मान्य सभामुख महोदय, मान्य सभामुखज्यू, मान्य आर्थिक मामला तथा योजना मन्त्रीज्यूले जुन यो करको अहिले जो प्रस्तुत गर्नुभएको छ त्यसमा मेरो अरू धेरै कुराभन्दा पनि एउटा कुरामा गम्भीर आपत्ति छ। यो हाम्रो बागमती प्रदेशको सबभन्दा बढी राजस्व सङ्कलन हुने सवारी करको सन्दर्भमा बागमती यो उहाँले अस्ति बजेट भाषणको क्रममा सिद्धान्त तथा प्राथमिकता नीति कार्यक्रममा पनि भन्नुभएको थियो, सातवटा प्रदेशमा करको दरमा एकरूपता गर्छु भन्नुभएको थियो। तर यहाँ अहिले समस्या के आएको छ भने सबभन्दा धेरै सवारी साधन नेपाल अधिराज्यमा सबभन्दा बढी सवारी साधन बागमती प्रदेशमै दौडिन्छन्, तर यहाँको करको दायरा अलिक बढी भएको, करको चाहिँ नि दर बढी भएको कारणबाट प्राय दर्ता चाहिँ नि मधेस प्रदेशमा र लुम्बिनी प्रदेशमा हाम्रोभन्दा कम भएको कारणबाट त्यहाँ चाहिँ दर्ता भएर यहाँ गुडिरहेछन्। त्यसले गर्दा हाम्रो राजस्वकोमा चाहिँ नि हामीलाई घाटा लागिरहेछ। त्यसतर्फ अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरी अहिले उपत्यका लगायतका घर जग्गाको कर, घर जग्गा खरिद बिक्रीमा ज्यादै सुस्तता आएको बेलामा त्यसलाई उकास्नुपर्ने बेलामा त्यसको कर पनि बढाइएको छ, त्यसप्रति पनि मेरो आपत्ति व्यक्त गर्दछु। यति भन्दै मेरो यो करप्रतिको प्रस्तावमा यही प्रस्ताव राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।